यदि तपाईँ कतै बाहिर हुनुहुन्छ र एक्कासी तपाईँको कपाल आफ्नै आप ठाडो हुन्छन् भने तुरुन्तै सुरक्षित ठाउँमा जानुहोला, किनकि कपाल ठाडो हुनुको मतलब हो त्यो ठाउँमा बिजुली खस्नेवाला छ। अब त्यो सिचुएसनमा चाहिँ के गर्ने त? बिजुलीबाट बच्ने उपायहरू के के छन् त? आउनुहोस् जानौँ उपायहरू। नम्बर 1, अग्लो रुखको तल नजानुहोला। यदि बिजुली खस्यो भने सबभन्दा पहिला अग्लो रुखसँग नै टच हुन्छ। नम्बर 2, यदि तपाईँ 4-5 जना वा 10-12 जनाको ग्रुप हुनुहुन्छ भने एउटै ठाउँमा नउम्बिनुहोला, फरक फरक ठाउँमा केही मिटरको डिस्टेन्स बनाएर उम्बिनुहोला। नम्बर 3, यदि मुसलधारे पानी परिरहेको छ र सँगसँगै आकाश पनि गर्जिरहेको छ र बिजुलीहरू पनि खसिरहेको छन् भने घरबाट बाहिर ननिक्नुहोला, त्यो समयमा घरमै बसिराख्नुहोला। नम्बर 4, कुनै पनि इलेक्ट्रिकल चिज युज नगर्नुहोला। फर इक्जाम्पल स्मार्टफोन, ल्यापटप, मतलब कि जसमा करेन्ट छ या बिजुलीबाट चल्छ त्यस्ता चिजबाट।